अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी 228 जनाको मृत्यु, 25 जना बेपत्ता, 158 जना घाइते। प्रभावितलाई खाद्यान्न लगायत राहत सामग्री निशुल्क गराउन गृह मन्त्रालयको आग्रह। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले प्रवेशाज्ञाको अवधि समाप्त भएपछि पनि स्वदेश नफर्केका 15 बङ्गलादेशका नागरिकलाई पक्राउ, उनीहरूलाई अध्यागमन विभाग पठाइयो। जलविद्युत आयोजनामा बाढीको असर सङ्कलन हुँदै 1100 मेगावाट विद्युत प्रणाली बाहिर। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले गरे दुई विधेयक प्रमाणित। बुधबार सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र नेपाल विश्वविद्यालय विधेयक 2070 प्रमाणित। किर्तिपुरका विनोद खड्गीलाई हनी ट्र्यापमा पारेर हत्या गरेको आरोपमा 5 जना पक्राउ, 5 लाख असुली गरेर हत्या गरेको खुलासा। लेबनानका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारको अनुरोध। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म लेबनानमा सबै नेपाली सुरक्षित। दाङमा मनसुनजन्य विपत्तिबाट 2 करोड बढीको क्षति। 3 महिनाको अवधिमा मनसुनजन्य विपत्तिबाट 13 जनाको मृत्यु। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले न्यायालय सुधारका लागि 24 बुँदे योजना संसदीय सुनवाई समितिमा पेश। मुद्दाको सुनवाईदेखि फैसला कार्यान्वयनसम्मका योजना। नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा अख्तियारको छापा। प्राधिकरणको कार्यालयबाट केही कागजातहरू बरामद। अखिल क्रान्तिकारीको बन्द सत्र फेरि स्थगित। बन्द सत्र बस्दै नबसी बिहिबारका लागि सारिएपछि आक्रोशित प्रतिनिधिहरूले सम्मेलन हलमा कुर्सी तोडफोड। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आँगन स्विट्स ब्रान्डको मिठाई उत्पादक कम्पनी आकाश फुडलाई 2 लाख जरिमाना तिरायो। आँगन स्विट्स ब्रान्डको मिठाई भेटियो गुणस्तरहीन। जनपद प्रहरीको बढुवा रोकिँदा दरबन्दी पूर्तिमा अवरोध। प्रहरी अस्पताल नै नेतृत्वविहीन। 4 प्रदेशमा एसएसपी रिक्त। घटस्थापनादेखि पूर्णिमासम्म रात्रिकालीन उडान हुने। हवाई चाप बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सम्पूर्ण विमानस्थलहरूबाट रात्रिकालीन उडान। शेयर बजारको परिसूचक नेप्से 2600 मुनि झर्यो। मङ्गलबार 7 अर्ब 61 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 77 करोडमै सीमित। इरानले इजरायलमा मिसाइल हमलाको असर। कच्चा तेलको मूल्य बढ्यो। मध्यपूर्वमा थप द्वन्द्वको डर। पश्चिमी भारतको पुणे जिल्लामा हेलिकप्टर दुर्घटना, 3 जनाको मृत्यु। मृत्यु हुनेमा सवार 2 जना पाइलट र 1 जना इन्जिनियर। इरानद्वारा इजरायलमा 180 क्षेप्यास्त्र प्रहारको मूल्य चुकाउनु पर्ने नेतन्याहुको चेतावनी। क्षेप्यास्त्रलाई इजरायली हवाई प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरेको इजरायली सेनाको दावी। सन् 2026का लागि डाइभर्सिटी भिजा डिबीका लागि आवेदन खुल्यो। असोज 16 गते राति 12:45 बजेदेखि खुल्ला हुने डिबी आवेदनको म्याद कार्तिक 20 गतेसम्म दिन सकिने। नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 अलराउन्डरको विश्व वरीयतामा दोस्रो स्थानमा उक्लिए। कुशल मल्ल 40औं, रोहित पौडेल 54औं, गुलसन झा 56औं, कुशल भुर्तेल 60औं, करण केसी 71औं स्थानमा। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको अनुमान। भारी वर्षाको पनि सम्भावना रहेकोले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना।